स्वागत गर्छौँ। विशेष गरेर 78औं स्वतन्त्रता दिवस समारोह समितिको तर्फबाट आज हामी तपाईहरुको अगाडि यो हाम्रो एउटा प्रोमो भिडियो अथवा विज्ञापन एउटा सार्वजनिक गर्नेछौँ, पोस्टर सार्वजनिक गर्नेछौँ। यसको निम्ति मात्र हामी भेला भएका छौँ र विशेष गरेर राष्ट्रिय स्तरमा धेरैवटा कार्यक्रममा प्रतिनिधित्व गर्नुहुन्छ, हामीसँग आज उपस्थित हुनुहुन्छ सिनियर जज अनि कालेबुङ प्रेस क्लबका सल्लाहकार पनि दाजु अरुण रसाइलीज्यू हामीसँग उपस्थित हुनुहुन्छ, आज हामीसँग उपस्थित हुनुहुन्छ। यसरी नै संवाद कालेबुङलाई प्रतिनिधित्व गर्दै यसरी नै कालेबुङ न्युजबाट हाम्रा इन्द्रबहादुर राई, खोज खबरबाट महेन्द्र छेत्री भाइ, यसरी नै कालिम्पोङ अनलाइनबाट हाम्रो भाइ हेमकुमार सापकोटा अनि कालेबुङ प्रतिदिनका निर्देशक भाइ खड्ग छेत्री अनि हिमालय दर्पण, I news अनि हिमाल वर्ल्डलाई यो तिनटालाई रिप्रेजेन्ट गरिरहनु भएको अनि इको अफ इन्डियाको पनि प्रतिनिधि हुनुहुन्छ भाइ यवन मोथे लगायत सबै अनि गोर्खा च्यानलका निर्देशक मेरो साथी, अति प्रिय साथी रतन गुरुङ, सबैलाई एकमुष्टमा अब न्यानो स्वागत अभिवादन जनाउँदै दाजुलाई म यहाँ अघि आइदिने आग्रह गर्दछु। दाजुलाई अघि आइदिने आग्रह गर्दछु। यसरी नै कालेबुङ प्रेस क्लबका अध्यक्ष श्रद्धेय एके राई सरलाई म यहाँ मञ्चमा अघि आइदिने आग्रह गर्दछु। यसरी नै दाजु अरुण कुमार रसाइलीज्यूलाई पनि म यहाँ अघि आइदिने आग्रह गर्दछु। यसरी नै कालेबुङ जर्नलिस्ट एसोसिएसनका अध्यक्ष दाजु जिलास गहतराजलाई म अघि आइदिने आग्रह गर्दछु। यसरी नै दाजु अजय अग्रवाल, म उहाँलाई पनि अघि आइदिने आग्रह गर्दछु। यसरी नै रुद्र सरलाई पनि म यहाँ अघि आइदिने आग्रह गर्दछु अनि दिदी सन्ध्यालाई पनि म अघि आइदिने आग्रह गर्दछु। यसरी नै हाम्रो
यो दर्शनाथ होस्।
भएन त अघि धेरै भयो।
ए यता यता ठिक छ, यता प्ले गरौँ।
ओके।
हुन्छ, बस्नुहोस्।
78औं स्वतन्त्रता दिवस समारोह 2024 सबैलाई कालेबुङमा हार्दिक स्वागत गर्दछौँ। आउनुहोस्, राष्ट्रलाई सम्मान गरौँ, कालेबुङ मेलाटारमा भेला हौँ। 15 अनि 16 अगस्त 2024 कालेबुङ मेलाटार। 15 अगस्तको विशेष आकर्षण विभिन्न विद्यालयहरूको मार्च पास, ड्रिल।
सबै अतिथिहरू तपाईहरु समय दिनुभयो, एकदमै हतारमा तपाईहरुलाई हामीले निम्तायौँ अनि तपाईहरु आइदिनु भयो। तपाईहरुलाई धेरै धेरै धन्यवाद टक्राउँदै यो एड आजदेखि नै हामी विभिन्न समाचारहरूमा प्रसारण सुरु गर्नेछौँ र 15 दिनसम्म इन्डिपेन्डेन्स डेको ठिक एक दिन अगाडिसम्म यो विज्ञापन विभिन्न समाचारहरूसँग चल्नेछ र तपाईहरुलाई हामी बेलुकाभित्रमा उपलब्ध गराउनेछौँ। धन्यवाद। 78औं स्वतन्त्रता दिवस समारोहलाई लिएर आयोजक समितिको तर्फबाट सबैलाई हार्दिक स्वागत अभिवादन गर्दै हाम्रो तयारी युद्ध स्तरमा भइरहेको छ। हामी आफ्नो स्तरमा आफ्नो तहबाट हामीले प्रयास गरिरहेका छौँ अनि तयारी चलिरहेको छ। र आज चाहिँ हाम्रो विशेष गरेर कालेबुङका विधायक श्रद्धेय रुदेन सादा लेप्चाज्यू अनि Kalimpong press club, Kalimpong journalist association लगायत कालेबुङका वरिष्ठ पत्रकारहरूको उपस्थितिमा हामीले पोस्टर सार्वजनिक गऱ्यौँ अनि आजबाट यो कार्यक्रमको प्रमो भिडियो पनि हामीले सार्वजनिक गरेका छौँ। र यो कार्यक्रमको 15 अनि 16 अगस्तको जुन कार्यक्रम छ कालेबुङको मेलाटारमा हुने, यो कार्यक्रमलाई लिएर व्यापक तयारी भइरहेको छ। हामी प्रशासनिक स्तरमा हाम्रो बैठक सम्पन्न भइसकेको छ भनेदेखि दोस्रो चरणको विद्यालय स्तरलाई लिएर, विद्यालयहरूलाई लिएर हामी भोलि आपसमा हाम्रो अर्को सभा हुनेछ अनि कालेबुङका सङ्घ संस्थानहरूलाई लिएर, एनजिओहरूलाई लिएर पनि हामी 2 तारिक सभा बस्नेछौँ। र यसरी चरणबद्ध रूपमा हामी सबैलाई समेटेर कालिम्पोङका नागरिक समाजका प्रतिनिधिहरू, विद्यार्थीहरू, शिक्षक शिक्षिकाहरू, चालक दाजुभाइहरू सबैलाई समेटेर अनि यो एउटा गरिमामय कार्यक्रम हो, एउटा देशलाई सम्मान गर्ने, राष्ट्रप्रति समर्पित भएर राष्ट्रलाई सम्मान गर्ने एउटा महत्त्वपूर्ण कार्यक्रम भएको कारणले गर्दा यसलाई भव्य रूपमा सफल पार्नको निम्ति आयोजक समितिले राम्रो प्रकारले तयारी गरिरहेको छ। र यो कार्यक्रमको निम्ति हामी सबैलाई कालिम्पोङ बाहिर पनि जसले पनि यो समाचार हेरिरहनु भएको छ सबैलाई 15 अनि 16 अगस्तको दिन चाहिँ कालिम्पोङको यो गरिमामय कार्यक्रममा तपाईहरुको पनि उपस्थिति रहोस् भनेर हामी आग्रह गर्छौँ। र पहिलो दिनको कार्यक्रममा मार्च पास्ट लगायत नागरिक सम्मान अनि अरू धेरै कार्यक्रमहरू रहेको छ भने दोस्रो दिनको कार्यक्रममा चाहिँ ब्यान्ड डिस्प्ले लगायत अन्य विविध कार्यक्रमहरू रहेको छ। र यसको निम्ति अझ अहिलेसम्म हाम्रोमा 19वटा विद्यालयले मार्च पास्टको निम्ति अनि 20वटा विद्यालयले ब्यान्ड डिस्प्लेको निम्ति नाम दर्ता गराइसकेका छन्। अझै विद्यालयहरूको सङ्ख्या बढ्दो छ, धेरै सङ्घ संस्थानहरू अघि आइरहनु भएको छ। सबैलाई हामी यस कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन गर्छौँ।